अरू खुल्दैन भन्नु खोजेको चाहिँ अलिकति नेपाललाई बढी प्राथमिकता दिन सक्छ भन्ने कुरा मात्रै हो। यो मैले नेपाललाई मात्रै।
हेलो खुलिन्छ।
सबै साथीहरूलाई स्वागत छ मेरो फेरि अर्को नयाँ भ्लगमा है। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ विशेष गरेर सबै साथीहरूले सेप्टेम्बरमा खुल्छ भन्दै थियो, किन खुलेन भनेर धेरैजनाले मलाई सोध्नु भएको छ। त्यसको बारेमा मैले अहिले चाहिँ भिडियो बनाउन गइरहेको छु। अहिले चाहिँ खास यो अहिले सेप्टेम्बरमा नखुल्नुको कारण के हो, किन खुलेन भनेर प्रायः सबै साथीहरूले सोध्नुहुन्छ। अनि यसको खास कारण चाहिँ किन नखुलेको भन्ने बारेमा म बताउन गइरहेको छु है। तपाईँहरू भिडियोमा नयाँ जोडिनु भएको हो भने तपाईँहरू सब्सक्राइब गरिदिनु होला है च्यानललाई, अनि लाइक गरिदिनु होला। तपाईँलाई मनमा लागेको कुरा भिडियो हेरिसकेपछि केही मनमा त्यस्तो केही लाग्यो भने कमेन्ट गरिदिनु होला होइन। खास चाहिँ अब अहिले किन नखुलेको भन्ने बारेमा चाहिँ त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले पहिला सुरु चाहिँ कस्तो भिडियो हेर्नुहुन्छ त्योबाट फरक पर्छ है। भन्न खोजेको भिडियोहरू चाहिँ तपाईँहरूले वास्तविक कुन चाहिँ हो भनेर बुझ्नुपर्ने हुन्छ। कुन खालको तपाईँहरूले त्यो भिडियो चाहिँ धेरै हेर्नु भएको छ। अनि त्यो तपाईँहरू नयाँ जोडिनु भएको हो भने चाहिँ मैले यो सम्बन्धी कहिले खुल्छ कहिले खुल्दैन, अनि यहाँ मलेसियाको कम्पनीहरू के कस्तो छ, कुन कम्पनीमा राम्रो छ, कुनमा के कस्तो कामहरू हुन्छ भन्ने बारेमा पनि मैले प्राय भिडियोहरू बनाइराखेको नै हुन्छु। तपाईँहरूले योभन्दा पहिलाको भिडियोहरूलाई पनि हेरिदिनु होला एकपल्ट। योभन्दा अगाडि पनि मैले भिडियोहरू हालेको छु। अनि मैले चाहिँ खासै एकदम वास्तविक भिडियोहरू मात्रै बनाउँछु क्या। म यो अलिकति बुझेर प्रायः कति साथीहरूले चाहिँ अनि भिडियो त बनाउनुहुन्छ, सबैजनाले राम्रै बनाउनुहुन्छ, मलाई त्यस्तो नराम्रो त भन्नु खोजेको होइन, तर कति भिडियो चाहिँ अलिकति वास्तविक नभएको कुरोहरू हुन्छ नि, अनि त्यो तरिकाले बनाउनुहुन्छ। म त्यसमा चाहिँ चित्त बुझाएको छैन मैले चाहिँ। त्यही भएर मैले चाहिँ जति भिडियोहरू बनाउँछु थोरै अलिकति बुझेर बनाउनु पनि सबैजना हेर्ने साथीहरूले पनि र अरू नेपालबाट यहाँ आउनु चाहनुहुने साथीहरूले अनि यहीँ बसेको साथीहरूले पनि कोहीजना चाहिँ आफन्तहरू बोलाउन चाहनुहुन्छ भने चाहिँ अलिकति उहाँहरूले खोजिरहेको जस्तो भिडियोहरू बनाउन चाहन्छु क्या। म चाहिँ त्यस्तै बनाइरहेको नै हुन्छु। अब कम्पनीहरू कस्तो छ, कुन कम्पनीमा के कति कमाइहरू के हुन्छ, अब यसको बारेमा नि मैले भिडियो चाहिँ बनाइराखेको नै छु। अनि अब कति साथीहरूले चाहिँ हेर्नु भएको छ, कमेन्ट गर्नुभएको छ, सोध्नु भएको छ। अब यसको विषयमा चाहिँ तपाईँहरूले पनि केही यस्तो जान्नु चाहनुहुन्छ भने चाहिँ भिडियोमा पहिलो सुरु चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरिराखिदिनु होला। म तपाईँहरूलाई चाहिँ अनि मैले जानेसम्म र बुझेसम्म चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फतै बताउने एकदम धेरै कोसिस गर्नेछु। अब अहिलेको विशेष किन खुलेन भन्ने बारेमा चाहिँ के छ भने यहाँ मलेसिया सरकारले अस्ति यो बन्द गरेकोदेखि चाहिँ अहिलेसम्म कहिलेदेखि खुल्ने भन्ने बारेमा यहाँको कुनै पनि मन्त्रालयले केही कुरा नै गरेको छैन क्या। कहिले खुल्ने अनि कहिलेदेखि चाहिँ नयाँ कामदार ल्याउने यो ठाउँमा भन्ने बारेमा चाहिँ कुनै पनि अहिलेसम्म नोटिस कुनै पनि दिएको छैन यहाँको सरकारले चाहिँ। अब यसको विषयमा चाहिँ खुल्यो, सेप्टेम्बरमा खुल्छ अरे, सेप्टेम्बरमा खुल्ने भयो भनेर प्रायः भिडियो बनाउने साथीहरू चाहिँ फेरि हाम्रो नेपाली साथीहरू नै हुनुहुन्छ क्या। अब योभन्दा पहिलाको पुरानो पुरानो डिमान्डहरू चाहिँ जस्तै काठमाडौँको मेन पावरतिर गएको भिडियोहरूलाई चाहिँ राखेर अनि त्यो अब भ्युज पाउनको लागि हो कि त्यो मैले त्यो बुझ्न सकिनँ। तर जे होस् फेक चाहिँ फेक हो, किनभने यहाँको सरकारले पनि अहिलेदेखि खोल्ने, यो समयदेखि खोल्ने भनेर उनीहरूले पनि विस्तृत कुनै पनि कुरा नगरेको हुनाले चाहिँ त्यसरी भन्नु पनि अब अलिकति भ्रम छर्नु जस्तै हो। अनि मैले चाहिँ त्यस्तो भ्रम छर्ने कुराहरू गरिनँ। र मैले योभन्दा अगाडिको मेरो तपाईँहरूले भिडियोहरू हेरिदिनुहोस्, एक महिना अगाडितिर युट्युबमा पोस्ट गरेको भिडियो र हालचालै योभन्दा अघिल्लो हप्तातिर युट्युबमा लगाएको भिडियोमा पनि मैले कुनै भिडियोमा पनि यो सबै झुटो समाचार हो, तपाईँहरूले यसमा नपत्याउनुहोस् भनेर कति म भिडियोमा भनेको थिएँ। अब कति साथीहरूले पत्याउनु भयो, कति साथीले पत्याउनु भएन, त्यो चाहिँ आफ्नो ठाउँमा छ।
तर अहिलेको यहाँनिर सेप्टेम्बरमा खुल्छ, तर अहिले किन खुलेन भन्ने बारेमा चाहिँ पहिलो सुरु सेप्टेम्बरमा खुल्छ पनि भनेकै थिएन सरकारले, र कहीँ पनि भनेको छैन कि सेप्टेम्बरमा खुल्छ भनेर। यो चाहिँ हाम्रै साथीहरूले युट्युबतिर, टिकटकतिर, बेसी गरेर त टिकटकतिर बनाइरहनु भएको छ। अनि खास कारण चाहिँ त्यो हो, अनि नखुलेको चाहिँ होइन, पहिला सुरु खुल्छ नै भनेको छैन। त्यही भएर योभन्दा पहिलाको अरू साथीहरूले लगाएको भिडियोहरू हेर्नु भएको होला तपाईँहरूले, त्यसमा चाहिँ छिट्टै खुल्ने खुल्ने भन्ने कुरो भएको थियो। त्यो चाहिँ फेक न्युज भएकोले गर्दा जसले चाहिँ मनमा लागेको थियो अब खुल्छ होला भनेर, त्यो चाहिँ नखुलेको त्यस्तो मात्रै हो। त्यही भएर वास्तविक चाहिँ खुलेकै छैन यो अहिले। अब यो खुलेको छैन भन्नाले यो खुलिसकेपछि चाहिँ म तपाईँहरूलाई फेरि जानकारी गराउँछु। मेरो भिडियोमा सब्सक्राइब गरिराख्नुहोस्। यहाँ मैले बुझेसम्म चाहिँ अब यो कुन कम्पनीमा राम्रो हुन्छ, कुन कम्पनीमा के कस्तो छ कमाइहरू, यहाँ म बसेको एरियातिर प्रायः सबै कम्पनी एरिया हो। त्यही भएकोले गर्दा प्रायः कति साथीहरूलाई भन्दा अलिक धेरै अब जानकार चाहिँ छु छनु चाहिँ अब अरू साथीहरू पनि हुनुहुन्छ होला, हुन त जानकारी छैन भन्ने कुरा त भएन, जानकार हुनुहुन्छ होला। अनि त्यही भन्न चाहन्छु, अहिले नखुलेको चाहिँ होइन। अहिले चाहिँ खास के भएको भने यहाँ सरकारले पनि खुलाउँछु भनेकै थिएन, यो भ्रम छरेको थियो। त्यही भ्रम भएर मात्रै अहिले किन नखुलेको होला भन्ने चाहिँ हो। अनि मैले चाहिँ योभन्दा पहिलो भिडियोमा चाहिँ यहाँको यो एरियाको कम्पनीहरू राम्रो राम्रो चल्ने कम्पनीहरूको भिडियो पनि हालेको थिएँ होइन। तपाईँको 2500देखि 4000 रिङ्गेटसम्म कमाउने कम्पनीहरू पनि धेरै छ, त्यसको बारेमा पनि हालेको छु। तपाईँहरूले त्यो भिडियो पनि वाच गरिदिनु होला। अनि मनमा लागेको कोहीजना तपाईँको आफन्तहरू आउन चाहनुहुन्छ नेपालतिरबाट, कुन कम्पनीमा राम्रो होला भन्ने बारेमा पनि बुझ्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि सम्पर्क गर्नुहुन्छ भने वाट्सएप नम्बर म तपाईँहरूलाई कमेन्टमै दिनेछु। अनि सबै साथीहरूले कति सोध्नु भएको छ भने यो यहाँ अहिले बन्द भएको चाहिँ हाम्रो मात्रै हो र हाम्रो देशको मात्रै हो, अनि हाम्रो नेपालको मात्रै बन्द भएको हो र भनेर सोध्नु भएको छ। त्यो चाहिँ होइन। अहिले किन होइन भने यहाँ चाहिँ अहिले बन्द भएको चाहिँ सबै देशको नै बन्द भएको छ भनेको यहाँनिर चाहिँ अहिले अरू कुनै पनि अरू कन्ट्रीबाट चाहिँ यहाँनिर कामदार भित्राएको छैन मलेसियामा चाहिँ। तर अब खुल्यो भने चाहिँ सबैभन्दा पहिलो प्राथमिकता चाहिँ नेपालीलाई पर्न सक्छ, किनभने यहाँ चाहिँ नेपाली सेक्युरिटी गार्ड बाहेक अरू देशको लागि चाहिँ यो कम्पनीमा यो मलेसिया गभर्मेन्टले अरू देशको लागि चाहिँ दिएको छैन, भनेको एथोरिटी दिएको छैन। त्यही भएर जतिजना हुनुहुन्छ यहाँ चाहिँ तपाईँको 1.5 लाखदेखि 2 लाखसम्म हुनुहुन्छ, उहाँ सबै नेपाली मात्रै हो। त्यो भित्रमा चाहिँ कति घर जानुभयो होला, कति 10 साल पुरा भएर कतिजना छुट्टीतिर जानुभयो, फर्केर आउनु भएन होइन, त्यो कुन चाहिँ ठाउँमा छ। त्यही भएर कति ठाउँ खाली छ। त्यही भएर चाहिँ पहिला सुरु खोल्यो भने चाहिँ हाम्रै पहिलो प्राथमिकतामा पर्न सक्छ। अहिले चाहिँ खुलेको छैन, खुल्न साथै चाहिँ मैले यो सम्बन्धी पनि भिडियो चाहिँ हालेको छु, के कस्तो हुनेछ, कति कमाइ हुन्छ, कति ड्युटी गर्नुपर्छ, ड्युटी कस्तो हुन्छ भन्ने बारेमा पनि योभन्दा पहिला पनि मैले भिडियो चाहिँ हालेको छु र योभन्दा पछाडि पनि एउटा भिडियो बनाएर हाल्दैछु। साथीहरूले भिडियोमा अझै जानकारी लिन चाहनु भएकोले गर्दा त्यही भएर तपाईँहरूले सब्सक्राइब गरिराखिदिनुहोस् च्यानलमा। म चाहिँ नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई योभन्दा अझै अरू जानकारीहरू पनि दिँदै गर्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ मैले आज चाहिँ विशेष गरेर किन खुलेन त, सेप्टेम्बरमा खुल्छ भन्ने, किन नखुलेको भन्ने विषयमा चाहिँ भिडियो यतिमै मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। किनभने योभन्दा अगाडि खुल्छ भनेर कुरा पनि भएको थिएन, यो सबै फेक न्युज थियो। अनि त्यही भएर चाहिँ फेक न्युजलाई चाहिँ सबैजनाले प्रमोट गर्यो, धेरै भ्युजहरू पनि गएको छ, मान्छेले चाहिँ खुल्छ होला भनेर बुझ्नुभयो, किनभने यहाँ सरकारले खुलेको नै थिएन र त्यही भएर नै मैले जानकारी गराएँ। ल, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। मैले यो अन्तिममा भनेको चाहिँ, अन्तिममा भन्दा नि नेपालको मात्रै खुल्छ अरू खुल्दैन भन्नु खोजेको चाहिँ अलिकति नेपाललाई बढी प्राथमिकता दिन सक्छ भन्ने कुरा मात्रै हो। यो मैले नेपाललाई मात्रै खुलिन्छ अरू देशको खुल्दैन भन्ने चाहिँ होइन, त्यसरी नबुझिदिनु होला। ल, मैले आज चाहिँ भिडियो यतिमै अन्त गरेँ।
लाइक, कमेन्ट, सेयर, तपाईँलाई मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनुहोस् है त। अरू अरू भिडियोहरू पनि तपाईँलाई काम लाग्न सक्छ। भन्दै मैले अहिले चाहिँ तपाईँहरूसँग बिदा मागेँ। हस् त, नमस्कार। टासिदिले, शेर्पा भाषामा टासिदिले।